स्थानबाट अहिले हङकङसम्म आएर बसोबास गर्नुहुने हाम्रा बेहुलीपट्टिका बुबा टुकुर नेम्बाङ र त्यस्तै गरी आमा राजकुमारी वनेम फागो नेम्बाङको सुपुत्री हाम्रो भान्जी सुनिता नेम्बाङको आज यो चार कलममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो भान्जी ज्वाइँ यानि कि हाम्रो ज्वाइँ, हाम्रा फुपा, हाम्रा अनेक सबै भनौँ, हाम्रो ज्वाइँ चाहिँ कास्की जिल्ला घान्द्रुक भुटखौली हुँदै पोखरा बसोबास गर्नुहुने बुबा सम गुरुङ र आमा गोमा गुरुङको सुपुत्र मनिष गुरुङ हुनुहुन्छ। यो छोटो जानकारीका साथै हाम्रो च्याब्रुङ्गेहरूलाई पनि एकदमै गडगडाहट तालीका साथ स्वागत गरिदिनु होला। उहाँहरूले नै यो पहिलो हाम्रो आजको हाम्रो चार कलममा हाम्रो भान्जी ज्वाइँलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यो आशीर्वाद हाम्रो लिम्बू समुदायमा, हाम्रो लिम्बू जातिमा पहिलो आशीर्वादको रूपमा हामी मान्ने गर्छौँ। र जसरी पनि अहिले हामीले यो सम्झिनुपर्छ कि यो च्याब्रुङ नाचको मूल खम्बा जुन हाम्रो गाउँघरमा मूल खम्बामा नाचिन्छ, यसैलाई सम्झौँ। यो मूल खम्बाबाट नै हामीले आजको यो हाम्रो आशीर्वाद ग्रहण गर्दै म सबैभन्दा पहिला अब आजको हाम्रो बेहुला बेहुली भनौँ, सिम्बोसा फेम्बोसा भनिन्छ हामी लिम्बू भाषामा, सिम्बोसा बेहुली, फेम्बोसा बेहुला। र आजको यो बेहुलीपट्टिको यो सम्पूर्ण हाम्रा नाता गोता, इष्टमित्र, पाहुना, कुटुम्बहरू जति पनि हामीले निमन्त्रणा गरेका थियौँ, यहाँहरूलाई हामी सबै परिवारबाट हृदयबाटै हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै यहाँहरूको आशीर्वादको खाँचो छ, यहाँहरूको सल्लाह सुझावको खाँचो छ। यही खाँचोको आवश्यक परेकोहरूले आज तपाईँहरूले पक्कै पनि हाम्रा दुलहा दुलहीलाई नयाँ दाम्पत्य जीवनको शुभकामना दिनुहुन्छ, आशीर्वाद दिनुहुनेछ भन्दै म आज सबैभन्दा घरमुलीबाट म अगाडि बढ्न चाहन्छु। बेहुला पक्ष त यहाँ हुनुहुन्न र हाम्रो बेहुली पक्षको आमा बुवा आजको यो पहिलो टिका, पहिलो आशीर्वाद ग्रहण हामी बेहुलीबाट आमा बुवाबाट सुरु गर्न हार्दिक अनुमति माग्न चाहन्छु। कृपया बेहुलीको आमा बुवा आएर आशीर्वाद दिनुहोला र हाम्रो च्याब्रुङ्गेले आशीर्वाद दिँदै हुनुहुन्छ, सबै आशीर्वाद लागोस् है भन्दै हुनुहुन्छ उहाँहरूले र हातको इसाराले पुरा दिँदै हुनुहुन्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बेहुली आमा बुवा आउनुहोला, त्यस पछाडि हङकङ परदेशमा हो है, सबैजना इष्टमित्रहरू क्रमबद्ध रूपमा आउनुहुन्छ र उहाँको पहिला नेम्बाङ सन्तानहरू कति हुनुहुन्छ होइन, काका काकी के कसो हुनुहुन्छ, क्रमबद्ध लाइनमा लाग्दा हुन्छ होला। अहिले हामी अगाडि बढिसकेका छौँ। हामी च्याब्रुङ्गेहरूलाई बाहिरको हाम्रो प्राङ्गणमा नाचेर आशीर्वाद दिनुहुनेछ भन्ने अपेक्षा राख्दै केही समय हामी च्याब्रुङ्गेहरू बाहिर गएर नाचिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हामी अगाडि बढिसकेका छौँ। आजको यो हाम्रो मनिष सुनिता यो चार कलममा